हाम्रो यो सामुदायिक वन उपभोक्ता महासङ्घको मूल नारा हो। आज विशेष गरी हामी यो लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने मूल नारा छ। हामीले यो लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान कार्यक्रम अन्तर्गत आज यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यो ललितपुरको गोदावरीमा हामी कविता प्रतियोगिता कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यो कविता प्रतियोगिता कार्यक्रम हामी एकदमै अनौपचारिक रूपबाट सुरु गर्न चाहन्छौँ। र हामीले यो कविता प्रतियोगिता राख्नको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यो कविता वाचन गर्ने व्यक्तिहरूको लागि हामीले प्रतिस्पर्धाको लागि सूचना गरेका थियौँ। सामाजिक सञ्जालबाट र केही साथीहरूसँग प्रत्यक्ष सम्पर्कबाट सूचना राखेर हामीले यो सूचना गरेका थियौँ। र यो सूचना मार्फत हामीसँग 11-12वटा कविताहरू आएका छन्। तीमध्ये हामीसँग आज कम्पिटिसनमा प्रतिस्पर्धामा 4वटा मात्रै कवितालाई हामीले प्रतिस्पर्धामा लिएका छौँ। 4वटा व्यक्तिहरू प्रतिस्पर्धीहरू हाम्रो माझमा हुनुहुन्छ र उहाँको वाचनबाट हामीले प्रतिस्पर्धामा राख्नेछौँ। र अरू कविताहरू सन्देशमूलक कविताहरू भएको हुँदा पनि हामीले ती कविताहरूलाई सुनाउनेछौँ तपाईँहरूको माझमा र ती कविताहरूले एउटा सन्देश दिनेछन् भन्ने हामीले विषय लिएका छौँ। र यो कार्यक्रममा उपस्थित हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतम हुनुहुन्छ, उहाँलाई पनि मैले अनौपचारिक रूपमा यहाँ आसन गर्न म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य हुनुहुन्छ सरस्वती खड्का, यहीँ ललितपुरबाटै प्रतिनिधित्व गर्नुहुन्छ, के काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पनि म आसन गर्नुको लागि म अनुरोध गर्दछु। यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यो ललितपुर जिल्लाका जिल्ला महासङ्घको अध्यक्ष प्रेम घिमिरे हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी ललितपुरकै उपाध्यक्ष हुनुहुन्छ केशव राजगिरी दाजु, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी स्थानीय महासङ्घका साथीहरू हुनुहुन्छ, स्थानीय महासङ्घ यो गोदावरीका कोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी सिलवालजी, उहाँलाई पनि मैले आसन गर्नुको लागि जोडेँ। यहाँ यसै गरी हाम्रो यो कविता प्रतियोगिताको निर्णायक मण्डलको रूपमा हामीले सरस्वती मावि भक्तपुरका शिक्षकलाई हामीले लिएका छौँ। उहाँले एकदम स्वतन्त्र निष्पक्ष रूपमा निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुहुनेछ। शिवराम उप्रेती सर हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नुको लागि मैले अनुरोध गर्दछु। यसै गरी यो दियालो डाँडा सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, दियाले डाँडा को सूर्यबहादुर तामाङजी हुनुहुन्छ, उहाँलाई पनि देखिरहेको छु, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गरेँ। यसै गरी पातले फुलटोल मुलटोल होइन, पातले मुलटोल सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ फरेन्द्र हमाल, उहाँलाई सुरेन्द्र हमाल होइन, पुरेन्द्र हमाल, उहाँलाई पनि मैले देखेको छु, आसन गर्नुको लागि अनुरोध गरेँ। यसै गरी गोदावरी नौधारा सामुदायिक वनको कोषाध्यक्ष नवराज सिलवाल कोषाध्यक्ष हुनुहुन्छ, अध्यक्षजी पनि देखेको छु, अध्यक्षजी मदन पन्तजी, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। र हाम्रो प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ सुरज पराजुली, मनीषा श्रेष्ठ, विशाल साउद, यसै गरी राजु झल्लु प्रसाद हुनुहुन्छ, उहाँ भट्ट हुनुहुन्छ, उहाँलाई पनि मैले यथास्थानमै आसनको लागि जोडेँ।
उहाँहरू गर्नु।
र विशेष गरी यो महिला हिंसा विरुद्धको यो अभियानमा आज हामी कविता प्रतियोगिता गर्दैछौँ। यो कविता प्रतियोगिता र महिला हिंसाको बारेमा र यो कार्यक्रमको उद्देश्यको बारेमा थोरै केही औचित्यमाथि केही प्रकाश पार्दिन र स्वागत पनि यहाँ उपस्थित सम्पूर्णलाई स्वागत पनि गर्दिन।
थोरै अगाडि आउनु न।
म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमलाई चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका सचिवज्यू। हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा आज यहाँ जुटेका छौँ। उपस्थित सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यू, जिल्लाका पदाधिकारीज्यूहरू, स्थानीय महासङ्घका पदाधिकारीज्यूहरू र यहाँ नजिकै रहेका सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक हरित अभिवादन व्यक्त गर्दछौँ। हामी यो बिहानै चिसोमा यहाँहरूलाई यहाँ किन उपस्थित भइरहन अनुरोध गरिरहेका छौँ भने हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियानको क्रममा धेरै कार्यक्रमहरू 16 दिन आयोजना गरेका छौँ र यी कार्यक्रमहरू चाहिँ हाम्रा हरेक संरचनामा यस्ता कार्यक्रमहरू भइरहेका छन्। सङ्घीय महासङ्घले पनि विभिन्न कार्यक्रम गरेको छ, प्रदेश महासङ्घहरूले पनि गरिरहेका छन्, जिल्ला महासङ्घहरूले पनि गरिरहेका छन् र स्थानीय महासङ्घहरूसम्म पनि हामीले यो कार्यक्रम गर्नका लागि अनुरोध गरेका छौँ। र जोमा सामुदायिक वन उपभोक्ता समूहका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले सामुदायिक वनमा निरन्तर आफ्ना पसिना बगाइरहनु भएको छ र यो लैङ्गिक हिंसा विरुद्धका अभियानमा र समुदायमा रहेका अरू सामाजिक कुरीतिको विरुद्धमा निरन्तर लडिरहनु भएको छ, उहाँहरूले यो कार्यक्रम निरन्तर गर्ने काम भइरहेको छ। र यसै सन्दर्भमा हामी 9 गतेदेखि निरन्तर कार्यक्रम गरिरहेका छौँ। हामीले आर्ट पर्फर्मेन्स मार्फत समुदायमा भएका लैङ्गिक हिंसाहरू, त्यसमा पनि वन क्षेत्रमा कसरी हुन्छन् भन्ने कुरा हामीले एउटा कार्यक्रम गरेका छौँ र सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेका छौँ। हामीले मिडियामा कोअर्डिनेसन गर्दै कहीँ पत्र पत्रिकामा लेख्ने, टिभीमा आफ्नो कुराहरू सुनाउने, यो हिसाबले पनि विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ भने हामीले हाम्रा कलेजहरूमा पनि भाइ बहिनीहरूले केही यस्ता नयाँ कुराहरू सिकुन् जसमा पनि सामुदायिक वनले गरेका असल अभ्यासहरू सिकुन् भनेर उहाँहरू सामु पनि हामी जाने गर्छौँ। जतिवटा कलेजमा हामीले सम्पर्क समन्वय गर्छौँ, हामीले गरेका कामहरू उहाँहरूलाई सिकाउने र समुदायमा कसरी सामुदायिक वन मार्फत कार्यक्रम भएको रहेछ भनेर उहाँहरूलाई जानकारी गराउने गर्छौँ। र यस्तै गरेर हामीले यो निरन्तर अभियान गरिरहँदाखेरि थुप्रै खालका कार्यक्रमहरू आयोजना गरेका छौँ।
नौजना छन्।
कतै कविता होला, कतै नाटक होला, कतै गीत होला, कतै अन्तर्क्रिया कार्यक्रम होला, कतै चाहिँ सामुदायिक वनमा गएर अरू थप क्रियाकलापहरू गर्नु होला, कतै स्थानीय सरकारसँग बसेर अब महिला मैत्री कानुनहरू कसरी बनाउन सकिन्छ भनेर छलफल गर्नुहोला।
को को छन् हेरिदिनुहोस् नि यहाँ। खै त
र यी कार्यक्रमहरू सबै ठाउँमा केही न केही हिसाबले हामीले गरेका छौँ र हाम्रो संरचनाले गरिरहेको छ।
एड भनेको कस्तो अप्सन
र हामी आज यहाँ उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुँदाखेरि मलाई लाग्छ हामी यहीँका वरिपरिका समूहका दिदीबहिनीहरू भेला गर्ने, यहाँ वरिपरिका समूहका दाजुभाइ बहिनीहरू भेला गर्ने, जसले यो कार्यक्रम यहाँ गर्दाखेरि यहीँको समुदायलाई विभिन्न खालका उहाँहरूसँग भएका क्षमताहरू उजागर गर्ने र यहीँ पुरस्कृत गर्ने त्यस्ता कार्यक्रमहरू पनि गर्न सक्थ्यौँ। तर हामीले यो कार्यक्रममा एकदमै हामी यहाँ गर्ने भन्दा पनि यो कार्यक्रमको लागि हामीले कविता वाचन गर्ने, नयाँ नयाँ कविताहरू कसरी समुदाय मैत्री बनाउन सकिन्छ भन्ने हिसाबले हामीले खुल्ला रूपमा आह्वान गरेका थियौँ। र यो आह्वान गर्दा हिजोसम्म जतिवटा कविता आए त्यसलाई हामीले यो कार्यक्रम चाहिँ रत्नपार गर्ने कि गोदावरी गर्ने कि जाउलाखेल गर्ने कि कहाँ गर्ने होला भनेर सम्झ्यौँ। र यसै गर्दाखेरि हामी जे भए पनि समूहको छेउमा पुगेर गरौँ, जति कुरा सुन्नुहुन्छ उपभोक्ताहरूले सुन्नुहुन्छ र यसको प्रभावले थप अरू कार्यक्रमहरू गर्न सकिन्छ होला, त्यो हिसाबले हामी गोदावरी जाउँ भन्ने हिसाबले गोदावरी आयौँ। र आज हामीले यहाँहरूका नयाँ नयाँ रचनाहरू हामीले यहाँ प्रस्तुत गर्ने भन्दा पनि हिजोसम्म आएका कविताहरू, जसमध्ये अघि नै सचिवज्यूले भन्नुभएको छ 3-4वटा कविताहरू, त्यो मध्येका उत्कृष्ट यहाँ प्रस्तुति हुन्छन् र सबै कविताहरू सन्देशमूलक भएको कारण सबै कविताहरू यहाँ प्रस्तुत हुन्छन्। त्यसरी हामी अगाडि बढेका छौँ र त्यो कार्यक्रम आज यहाँ सम्पन्न हुन्छ भने अब गोदावरीमा ललितपुर जिल्ला महासङ्घको तर्फबाट के गर्न सकिन्छ थप सल्लाह पनि यहाँहरू सबैजना यहाँ हुँदाखेरि अर्को कार्यक्रम तय गर्न सक्ने पनि अवस्था रहन्छ र त्यो हिसाबले हामी अगाडि बढ्छौँ। खास गरेर हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा किन लाग्यौँ भन्दा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको आफ्नै इतिहास छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 50% महिला सहभागिता गराउन पर्छ हरेक संरचनामा र सामुदायिक वन उपभोक्ता समूहमा भनेर 2052 सालमा निर्णय गरेर अगाडि बढ्यो। त्यति बेला सहज थिएन, 50% महिलाहरू चाहिँ समुदायमा ल्याउन पर्छ। पछाडि परेका आदिवासी जनजाति, दलितहरू, अपाङ्गहरू, उहाँहरूले पनि समुदायमा ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि अगाडि ल्याउन पर्छ। त्यो हिसाबले निर्णय गर्न सहज थिएन। तथापि पनि सबै कुरा यो महिलाहरूले अधिकार हननका कुरा गर्यो भने अहिले पनि धेरै अधिकारहरू हनन भएका छन्, तर त्यति बेला 50% महिला सहभागी गराउन कठिन छ, हामीले गर्न सक्दैनौँ भन्ने हिसाबले धेरै ठाउँबाट त्यो प्रस्तुति आउँदा आउँदै पनि हाम्रा अग्रज व्यक्तित्वहरू, त्यति बेलाका आदरणीय अब दाईहरू, पुरुषहरू, जसको सहयोगबाट 50% महिला हामी सामुदायिक वनको माध्यमबाट सहभागिता गराउँछौँ भनेर उहाँहरूले जुन प्रतिबद्ध गरेर एउटा विधान बनाएर अगाडि बढ्नुभयो, त्यसको परिणामस्वरूप तपाईँ हामी आज यहाँ छौँ र तपाईँ हामीहरू सामुदायिक वन सफल भएका छौँ।
जान्छ कि पिएचडी गर्यो।
सामुदायिक वनका संरचनामा हेर्नुहोस्, पदाधिकारीमा हेर्नुहोस्, त्यसमा पनि 50% महिला राख्नुपर्छ। त्यो हाम्रो विधानमै लेखेको हुनपर्छ। हामीले वन ऐन नियमावली बनाउँदा पनि ती कुराहरू चाहिँ मार्गदर्शन बनाउँदाखेरि पनि त्यहाँ छलफल गराएका छौँ। सरकारले गर्ने कुरामा सामुदायिक वन मार्गदर्शन 2065 पनि सामुदायिक वनको अध्यक्ष र सचिव मध्ये एकजना महिला हुने भनेर ती कुराहरू चाहिँ राखेका छौँ।
त्यो भनेको त स्थानै ल्याउँदिनँ मैले यार।
र अहिले हेर्ने भने सामुदायिक वनमा अध्यक्ष र सचिव महिला सहित 50% कार्य समितिमा हुनपर्छ भनेर हाम्रो निरन्तर त्यो ऐन कानुनमा भएको कुरा पनि भयो, विधानमा भएको कुरा पनि भयो, हाम्रो खबरदारी पनि भयो।
खै त्यो विदेश ल्याइगयो
तथापि पनि अझै 50% पुग्न नसकेको हो कि भन्ने कता कता आभास भएको छ हामीलाई।
त्यो भाउजूको भयो
46% पुगेको छ भन्ने डाटामा आएको छ। त्यस्तै गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका त हरेक संरचनामा तपाईँ हेर्नुहोस्, स्थानीय महासङ्घमा, जिल्ला महासङ्घमा, प्रदेश महासङ्घमा र सङ्घमा 50% महिला, त्यसमा पनि अध्यक्ष र महासचिव, अध्यक्ष र सचिव मध्ये पुरुष महिला एकजना हुनुपर्ने र उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने भनेपछि 50% हुने।
तर गाडी गइरहनु भएको मैले के भनेको थाहा छ, गवेषणा घुम्दै गएको।
हामीले त्यो सहभागिताको हिसाबले गऱ्यौँ भने अब सहभागिता मात्रै भएर पुग्दैन है, निर्णय प्रक्रियामा पनि हुनुपर्छ महिला 50%। खाता सञ्चालनको क्रममा पनि एकजना महिलाको हस्ताक्षर अनिवार्य हुनुपर्छ। अनि घरमुलीमा पनि एकजना महिला, हामीले कहीँ पनि घरमुलीमा महिला प्राय देख्दैनौँ अरू डाटाहरूमा, तर सामुदायिक वन उपभोक्ता समूहको विधान हेर्नुहोस्, हरेक विधानहरूमा चाहिँ एक महिला र एक पुरुष घरधनीको नाममा त्यो लेखिएको हुन्छ। यसरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले चाहिँ यो लैङ्गिक हिंसा विरुद्धका अभियानहरूमा निरन्तर कार्यक्रम गर्दै आएको छ र हामी यो एउटा सन्देशमूलक कार्यक्रम एउटा बस पार्कमा बसेर गरिरहेका छौँ। यो किन भन्दा हामीले गरेका असल अभ्यासहरू चाहिँ सबैलाई जानकारी होस् भन्ने हिसाबले गरिरहेका छौँ र यी असल अभ्यासहरूलाई हामी अझ बढाउन चाहन्छौँ र हामीले के के गर्न सक्छौँ भन्ने हिसाबले एउटा प्रतिबद्धताको हिसाबले पनि यहाँ राखेका छौँ। हामीसँग 25 बुँदे प्रतिबद्धता छ र यो 25 बुँदे प्रतिबद्धता हामीले 2078 सालमा त्यति बेला तत्कालीन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई आमन्त्रण गरेका थियौँ र उहाँ मार्फत यो प्रतिबद्धता चाहिँ हामीले गरेका हौँ। र यो प्रतिबद्धता गरिरहँदा यहाँ हाम्रा यो सबै समूहहरूमा यो प्रतिबद्धता लागू गर्नुपर्छ। जहाँ लैङ्गिक हिंसाहरू हुन्छ, हामीले भनेका छौँ, हामीले भनेको 50% सहभागिता, निर्णय प्रक्रियाको कुरा, त्यहाँ चाहिँ महिलाहरू भएन, आदिवासीहरू भएन, दलितहरू भएन, जनजातिहरू त्यो हिसाबमा सहभागिता भएन भने हाम्रो त्यो हामीले खोजेको जस्तो संरचना, हामीले खोजेको जस्तो लैङ्गिक अवस्था पुरा हुँदैन भन्ने हिसाबले पनि यी प्रतिबद्धताहरू छन्। हामीले लैङ्गिक हिंसाका कुरा गऱ्यौँ भने धेरै हिंसाहरू हुन सक्छन्। अब ती धेरै हिंसाहरूमध्ये तपाईँ हामी सबैलाई थाहा छ, हामीले जानेर नजानेर पनि धेरै गरिरहेका हुन्छौँ। जसले म अन्यायमा परेको छु भन्ने कुरासम्म पनि थाहा नहुने हामीले गरेका हुन्छौँ। हामी यहाँ अहिले बस पार्कमा छौँ, हामीमा गाडीमा चढिरहँदाखेरि खराब तरिकाले छुने, त्यो हिसाबको ठेलामठेल गर्ने त्यस्ता खालका हिंसाहरू पनि हुन सक्छन्। र अरू थुप्रै महिलासँग सम्बन्धित हिंसाहरू, घरायसी हिंसाहरू सबभन्दा बढी तपाईँ हामीले जसलाई बढी विश्वास गर्छौँ, बढी माया गर्छौँ, घरकै बुवा आमा, घरकै दाजुहरू, यो हिसाबले पनि र घरकै श्रीमान जसले बढी माया गर्छ भनेर विश्वास गर्छौँ, उसैबाट पनि तपाईँ हामी हिंसामा परिरहेका हुन्छौँ। यी विषयहरूलाई हामीले उजागर गर्नेछौँ र यी विषयहरूलाई कम बनाउन महासङ्घ निरन्तर लाग्नेछ। हामीले यो अभियान कसरी सुरु गर्यौँ भन्दाखेरि एउटा डोमिनिकन राज्यमा चाहिँ एउटै परिवारका 3 जना दिदीबहिनीहरूलाई त्यति बेलाको एकदमै क्रूर राज्य सत्ताले हत्या गरेको थियो र त्यो हत्यालाई लिएर देश यो चाहिँ विश्वमा अहिले नोभेम्बर 25देखि डिसेम्बर 10 सम्मको यो अभियान चलाइराखेको छ। र अहिलेको यो नारा पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भनेको छ। हामीले यो खबरदारी पनि गर्न चाहन्छौँ, यो नारा चाहिँ नारामा मात्रै सीमित नहोस्, महिला र बालबालिका जो पछाडि परेको समुदाय छ त्यही लगानी होस्, यो खालको खबरदारी पनि हामीले देशव्यापी रूपमा गरिरहेका छौँ। र आज यसै सन्दर्भमा यहाँहरू सबैजना हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएको छ। यो बस पार्कमा हुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले पनि यो कविता सुनेर हामीलाई साथ दिनुहुनेछ र आफ्नो समुदायमा लागू गर्नुहुनेछ भन्ने हिसाबले नि हामी यहाँ गरेका छौँ। र उपस्थित सम्पूर्णलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट हार्दिक स्वागत सहित हरित अभिवादन व्यक्त गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
धन्यवाद महासचिवज्यू।
लैङ्गिक हिंसाको बारेमा केही जानकारी र सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट स्वागत पनि गर्नुभएको छ। फेरि पनि हामीले यो लैङ्गिक हिंसा विरुद्धको अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न 16 दिनसम्मको एउटा योजना बनाएर हिँडेका छौँ। 16 दिनसम्म निरन्तर रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घले विभिन्न क्षेत्रमा कार्यक्रम गरिरहेको अवस्था चाहिँ छ र आज यो कविता प्रतियोगिता कार्यक्रम हामीले यस ठाउँमा गरेको भन्ने कुरा मैले अघि जानकारी गराएँ तपाईँलाई। यो कविता प्रतियोगिता अब मैले ढिलो नगरी प्रतियोगितालाई अगाडि बढाउन चाहन्छु र प्रतियोगितामा भाग लिने प्रतियोगी सुरज पराजुलीज्यू, उहाँ भक्तपुरबाट हुनुहुन्छ। उहाँलाई आएर आफ्नो कविता वाचन गरिदिन म अनुरोध गर्दछु र कविताको निर्णायक मण्डल हाम्रो शिवराम उप्रेतीजी हुनुहुन्छ, उहाँलाई तयारी भएर निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिनु पनि म अनुरोध गर्दछु। सुरजजी।
धन्यवाद। म सुरज पराजुली, भक्तपुरबाट। मेरो कविताको शीर्षक हो कपाल। उसले मेरो कपाललाई औधी प्रेम गर्छ। कुनै अलौकिक झरना, घना जङ्गल र नजाने के के कुरामा बिम्बित गर्दै प्रशंसा गर्ने मेरो कपाल कहिलेकाहीँ भेटिन्छ उसको थालमा। नभेटिएको दिन ऊ लखेट्छ मलाई र मुठीभरि बनाएर कपाल खान्छ सन्तुष्टिको घाँस। धन्यवाद।
धन्यवाद सुरजजी, छोटो मिठो कविता प्रस्तुत गर्नुभएको छ। यसै गरी दोस्रो प्रतियोगी हुनुहुन्छ मनीषा श्रेष्ठ, पुरानो बानेश्वरबाट। मनीषाजीलाई म आफ्नो कविता प्रस्तुत गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। म मनीषा श्रेष्ठ, पुरानो बानेश्वर भक्तपुरबाटै हो। मेरो कविताको शीर्षक छ अबोध प्रश्न। आमा, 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 भन्न के आमा, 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 मेरो छाती किन ठुलो भएको, किन नभएको दाई? अनि थाहा छ आमा, आमा तपाईँ नहुँदा नि छुनुहुन्छ मेरो छाती बाबा अनि काकाले, फेरि कोही नहुँदा त दादाले। अनि साँच्ची अस्तिको शनिबार हो क्यारे, हजुर मामा घर हुँदा नि मलाई बाबाले काका छुनुभयो, यहाँ त्यहाँ सबैतिर। अनि के के गर्नुभएको, पछि काकाले पनि। अनि नभन्नु कसैलाई भन्नुभयो। आमा, ए आमा, बोल्नु न, गर्नुहुन्छ के तपाईँलाई पनि यस्तो काका अनि बाबाले? धन्यवाद।
धन्यवाद मनीषाजी, आफ्नो कविता वाचन गरेर जानुभएको छ। अत्यन्त मार्मिक कविता छ, यसलाई मूल्याङ्कन निर्णायक मण्डलले निर्णायकको रूपमा हेरिरहनु भएको छ। अब यसै गरी मैले आफ्नो कविता वाचन गरिदिन म प्रतियोगी विशाल साउदजीलाई चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद। म विशाल साउद, कोटेश्वरबाट। आऊ मानवताको खोजी गरौँ कविताको शीर्षक। हरेक दिन यहाँ हराइरहेको छ मानवता, यहाँ ढलिरहेका छन् मानवताका रुखहरू, यहाँ भत्किरहेका छन् मानवताका पर्खालहरू, निभिरहेका छन् मानवताका दियोहरू। यहाँ हरेक दिन पत्र पत्रिकाका पानाहरू भरिएकै छन्, रेडियोमा समाचारहरू बजिरहेकै छन्, यहाँ सामाजिक सञ्जालका भित्ताहरू सजिरहेकै छन्। कतै बलात्कार गरिएका, कतै श्रीमानबाट दाइजो नपाएको नाममा जलाइएका, कतै आफन्तहरूबाट बेचिएका समाचारहरू। आऊ एकपटक मानवताको बिरुवा रोपेर ढलेका मानवताका पर्खालहरू निर्माण गरौँ, सुकेका मानवताका मुहानहरूलाई फेरि उमारौँ, सुकेका मानवताका रुखहरूलाई फेरि हराभरा बनाऊँ। आऊ फेरि एकपटक मानवताको खोजी गरौँ।
धन्यवाद विशालजी, आफ्नो कविता वाचन गरेर जानुभएको छ। अब यसै गरी प्रतिस्पर्धी, अर्का प्रतिस्पर्धी राजु झल्लु प्रसाद हुनुहुन्छ, उहाँ कलङ्कीदेखि, उहाँलाई म आफ्नो कविता वाचन गरिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद। सामुदायिक वनलाई पनि यो सुन्दर भनौँ न प्रतियोगिता आयोजना गरेर र यो सहभागिता आमाहरूको अनि दिदीहरूको हुनुहुन्छ, कस्तो खुसी लाग्यो। यसरी कविता भन्न पाइएको थिएन बस पार्कमा बसेर पहिलोचोटि है। मेरो कविताको शीर्षक छ चुपचाप। बोक्सी भनेर मलमूत्र खुवाइयो, बालविवाह गराइयो, दाइजोको न्युमा बुहारी जलाइयो, इच्छा विपरीत गर्भपतन पनि गराइयो। तर सामाजिक सङ्कीर्णताका कारण लैङ्गिक समानताका नाराहरू चुप लागे। यौन हिंसा भयो, घरेलु हिंसा भयो, शैक्षिक विभेद भयो, श्रम विभेद भयो, पत्रिकाहरू बोलिरहे, बोल्न खोजिरहे। सामाजिक मुखौटाका कारण परिवार चुप लाग्यो। छाउपडी प्रथा, देउकी प्रथा, देवी प्रथा, धडिचा प्रथा, धर्म र दर्शनका कारण नारी स्वतन्त्रताका पर्चाहरू चुपचाप रहे। प्रजनन अधिकार हनन गराइएछ, शारीरिक यातना दिइएछ, दास बनाइएछ, बलात्कार नै गरिएछ, हत्या नै पो गरिएछ। अधिकार कर्मीहरूले अन्तर्क्रिया गरे, गोष्ठी गरे र चुपचाप फर्किए। हलो जोत्नुहुन्न, हवस्। फर्सी काट्नुहुन्न, हवस्। मलामी जानुहुन्न, हवस्। नछुने बार्नुपर्छ, हवस्। पोथी बाँच्नुहुन्न, हवस्, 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 हवस्। ओ, म अझै पनि बोलिरहेछु, म पुरुष आज पनि बोलिरहेछु। हस्, धन्यवाद।
धन्यवाद राजुजी, आफ्नो कविता वाचन गरेर जानुभएको छ। म निर्णायक मण्डललाई आज यी चारवटा कवितामा आफ्नो निर्णायक तयारी गरिदिन पनि म अनुरोध गर्न चाहन्छु र उहाँले गरिसक्नु भएको छ होला, गर्दै हुनुहुन्छ होला। उहाँले गर्दै गर्दा हाम्रो माझमा आएका कविताहरू पनि अरू छन्। हामीसँग सुषमा तिमिल सेनाले पनि हाम्रो यो अफिसमा कविता चाहिँ पठाउनु भएको छ। यसै गरी राजु उब्राकोटी, यसै गरी विजय लुइटेल, जनक कार्की ले पनि कविता पठाउनु भएको छ। उहाँको कविता हाम्रो राजुजीले चाहिँ प्रस्तुत गर्नुहुन्छ एकछिनपछि। यसै गरी विदेशीबाट पनि कविता आएको रहेछ, अनि यो नेपाली कविता दुईवटा, उहाँको समय भयो भने यो पनि राजुजीले प्रस्तुत गर्न सक्नुहुन्छ। यसै गरी अर्को यो झापादेखि सूर्य दाहाल र अर्को एकजना सुजाता बस्यातजीले पनि कविता पठाउनु भएको छ। यो कविता सुरज पराजुलीले चाहिँ प्रस्तुत गर्नुहुन्छ। र विशेष गरी आज यो लैङ्गिक हिंसा विरुद्धको अभियानको बारेमा हामीले भन्दै गर्दा गर्दै गर्दा यी कविताले हाम्रो माझ, हाम्रो समाजमा कसरी लैङ्गिक हिंसा हुने गरेका छन्, कसरी विभेद हुने गरेको छ, कसरी महिलामाथि कुव्यवहार गर्ने गरेको छ भन्ने अवस्थाहरू झल्काइरहेका छन्। झल्काइने कुराहरू हामीले श्रवण गर्ने मौका पायौँ। विशेष गरी यो अभियानले यस्ता गतिविधिहरू, यस्ता कुर यातनाहरू, यस्ता अवैमानिक यो क्रियाकलापहरूलाई निरुत्साहित गर्न र यसलाई निषेध गर्न र यसलाई रोक्नको लागि तपाईँ हामी अभियन्ताहरूले आफ्नो स्थानबाट उभिएर आफ्नो स्थानबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हो। र हामीले यो कविताहरूको निर्णायक सुनाउनुभन्दा अगाडि अघि मैले भनेका नामहरूका कविताहरू वाचन गर्दिनँ। यो सूर्य दाहाल र सुजाता बस्यालजीको कविता वाचन गर्दिनँ। म सुरज पराजुलीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यो कविता रहेको छ सुजाता बस्यालजीको। कविताको शीर्षक छ समाज। यो समाज विकृतिको माझमा बाँचेको छ, विकृतिको माझमा नाचेको छ। हिजो बिहान हिंसा हाँसेको कारण बन्दा मौन रहेको यो सडक आज डाँको छोडेर रोए जस्तो गर्छ। निलिएका जिन्दगीहरूको नाउँमा परम्पराको पछाडि लुकेर संस्कृतिको श्वास खोलेर खोलेका विभेदका भट्टीबाट निस्किएको बर्बादीको आगोले घेलिरहेको यो सन्तति आतंकित बनेको छ। शताब्दीले फड्को मारे पनि फेरिएको छैन लैङ्गिक विभाजनका जन्जिरहरू, समान योजनामाथिका तमाम रोकथामपूर्ण नजरहरू। बत्ती मुनै बसेरै बित्यो आमाको उज्यालो। घाम तापेको बाले सुकाउन सक्नु भएन कुहिन लागेको चेतनालाई, कलम तिखार्न समाएको हँसियाले हात नछोडेपछि हरायो हरायो दिदीको सपनाको चुच्चो धनले धानिने जीवनमा। कमाउनै पर्ने दबाबले दबिए दाईका रहरहरू र लुके आँसु र अबोध आशयहरू। आफूलाई चिन्ने र आफ्नालाई चुन्ने अधिकार हामीसँग भएन। आफूलाई चिन्ने र आफ्नालाई चुन्ने अधिकार हामीसँग भएन। अधिकारमा ताला र प्रतिकारमा लात। थाहा छ समाजको पहिचान हेपा छ। सहनु पर्ने खै किन जब हुनु त सँगै छ। सहनु पर्ने खै किन जब हुनु त सँगै छ। यो कविता थियो सुजाता बस्यालजीको। धन्यवाद। सूर्य दाहालजीले पठाउनु भएको कविता मेचीनगरबाट। अलि अस्पष्ट भएको भएर थोरै धैर्य धारण गरिदिनु होला। कविताको शीर्षक छ लैङ्गिक हिंसा विरुद्ध लेख्नु भएको छ। सरकारको कार्यक्रममा पर्यो 75 सालमा न्यूनीकरण हुन भयो गाह्रो सबैको पालामा। हिंसा भन्दाखेरि किन सोच्नु महिलामा, यो त पर्न सक्छ आखिर पुरुष महिला र अन्यमा। सबैभन्दा जोखिममा परेका छन् घरमा, सबैभन्दा जोखिममा परेका छन् घरमा। समानताको लडाइँमा महिला परे दमनमा, घरदेखि परसम्म सबै उस्तै पारे। लड्दा लड्दै एक रथका महिला चाहिँ हारे, लड्दा लड्दै एकै रथका महिला चाहिँ हारे। आऊ अब हातेमालो गरौँ, आऊ अब हातेमालो गरौँ, समानताको लडाइँमा सँगै बढौँ। धन्यवाद।
धन्यवाद सुरजजी, मिठो कविताहरू प्रस्तुत गर्नुभएको छ। उहाँहरू उपस्थित सूर्यजी र सुजाताजी उपस्थित नभए पनि उहाँको कविता हामीले श्रवण गऱ्यौँ। र अब यसै गरी हामीसँग समय छ, त्यो निर्णायक मण्डलको काम हुँदासम्म अर्को कविता हामी सुन्छौँ। पक्कै पनि यी कविताले हामीलाई एउटा सन्देश दिएका छन्, हामीलाई झकझगाएका छन्, स्मरण गराएका छन्। यो कविता थप यो सुषमा तिमिल्सिना, त्यसै गरी राजु उब्रकोटी अनि विजय लुइटेल, जनक कार्कीजी, उहाँहरूको कविता वाचन गर्दैन म राजु झल्लु प्रसादजीलाई चाहिँ म अनुरोध गर्दछु।
अनेकौं किरण छिरेर तँलाई जाँच पडताल गरेपछि र पत्ता लागेपछि कि त छोरी होस्, त्यही दिनबाट तमाथि पश्चाताप सुरु भयो, त्यही दिनबाट तमाथि पक्षपात सुरु भयो। तँलाई सिद्ध्याउने बारेमा अनेक छलफल चल्यो। एकातिर नेपथ्यमा यत्र नायस्तु पूजयन्ते बजाइँदै थियो, अर्कातिर उसैलाई सिद्ध्याउने ताना बाना बुनिँदै थियो। मेरै पेटभित्र हुर्कँदै थिइस् त। तँलाई निर्जीवन दिनु अघि मेरा अगाडिका हस्ताक्षरका लागि कागत तेर्स्याउँदै गर्दा म सोचमग्न बनेर विगतमा हराइरहेँ। म सानी छँदा दाइले ठुलो गिलासमा दुध पिउँदै गर्दा मेरो भागमा सानो बटको दुध पर्थ्यो। म थोरै ठुली हुँदा भाइले गिलास समाउँथ्यो र मलाई फेरि बट्कैकै दुध पर्थ्यो। त्यो बेला हिसाब पनि अल्मलिन्थ्यो। दाइ ठुलो भएर या भाइ सानो भएर गिलास पाएका हुन् भने म पनि त भाइभन्दा ठुली र दाइभन्दा सानी थिएँ। मलाई ठुली हुँदै गर्दा आमालाई सघाउन सिकाए झैँ श्रीमानको मस्तिष्क पनि रातै रङको खोजीमा थियो। अफसोस, त्यो रात रातो भएन। त्यसपछि आजीवन सेता आँखाहरू रातो बन्न थाले। अहिले प्रत्येक दिन प्रश्नको तीखो सियोले घोचेर आँखाको घाउबाट खिल बनेर रातो आँसु बग्न बाध्य भइरहेछ। हस्, धन्यवाद। यसपछि राजु उबरकोटी, उहाँ भक्तपुर सानोठिङमा बस्नुहुन्छ, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अहिले प्रथम वर्षमा अध्ययनरत हुनुहुन्छ। उहाँको कविताको नाम छ नङ्गेलीको सभ्यता समीक्षा। नङ्गेली चाहिँ हाम्रो दक्षिण भारतमा एउटा खालको विद्रोह गर्ने महिला हो।
उहाँले चाहिँ विद्रोहकै स्वरूप आफ्नो एउटा स्तन पनि काट्नु भएको थियो। म आफ्नो कविता सुरु गर्छु। सतीत्व नारी अस्तित्वको नारा देख्छु सडकमा, उत्रिन्छ विचार प्रश्न श्रृङ्खलामा। म सुन्दैछु एक विवश चेली जसमा सञ्चार भएको छ नङ्गेलीको आत्मा। विद्रोह बोलिरहेछिन् दिनमा दिएर अछुतको उपमा, रातमा नङ्ग्याएर आफ्नै सभ्यता नैतिकता जबरजस्ती हरण गरे ती आँखाले ती हातले मेरो नितम्ब।
सुरजले नै आएछ, हेरिराख्नु भएको छ। उहाँको कविता पढेको क्या, दुर्गा प्रसादको हेरिराख्नु भएको छ कि यहाँको दादाले पठाउनु भएको थियो नि, उहाँले आज तपाईँ हेर्नु भएको थियो क्या।
शिथिल स्खलित पुरुषार्थ के हो अब? के गर्छौ ती आँखाहरूलाई, ती हातहरूलाई? के गर्छौ अब दम्बको लिङ्गलाई? नाङ्गो समाज अघि अन्तिम चित्कार छ उनको, कामुकताको आँखा नहुँदो रहेछ, कामुकताले जात नहेर्दो रहेछ। सरले भन्नुभएको चाहिँ गरी म अब चौथो कविता पढ्छु, विजय लुइटेलको। उहाँ फाँजीगाउँ इलाममा जन्मिनु भएको, अहिले धनकुटा हुनुहुन्छ। पेसाले चाहिँ उहाँ यात्रा लेखक। उहाँको कविताको शीर्षक छ मौन ताली। परबाट कोही हल्लिँदै आयो, क्रोधमा छु मुहारले बतायो। भट्टीमा पस्न नपाउँदै हतारमा एक गिलास मदिरा मगायो। सोध्न नपाउँदै कसैले कथा आफ्नो बेली विस्तार लगायो। एक दिन पो हुन्छ त, आज त बुढीलाई बजाइदिए। एक दिन पो हुन्छ त, आज त बुढीलाई बजाइदिए। एक गिलास मदिरा रित्तियो, साउनी मुसुक्क हाँसिन्। उसलाई बजाउन पर्ने समाजले फेरि एकपल्ट मौन ताली बजायो। हस्, धन्यवाद।
धन्यवाद राजुजी। हाम्रो यस ठाउँमा उपस्थित हुन नसक्नुभएका मित्रहरूले पठाउनु भएको कविता वाचन गर्नुभएको छ। मैले यहाँ जानकारी गराएँ, यो आजको यो कविता प्रतियोगिता हाम्रा मित्रहरूले लाइभ प्रसारण गरिरहनु भएको छ। लाइभबाट बाहिर बाहिरबाट पनि हेरिरहनु भएको छ र यो प्रतिस्पर्धी साथीहरूले जसले कविता पठाउनु भएको थियो, हाम्रो सुषमा, यसै गरी राजु, विजय, जनक जीहरू होइन, सूर्य, सुजाताजीहरू, उहाँहरूले पनि सायद लाइभ हेरिरहनु भएको छ। उहाँहरूलाई पनि यो कविता पठाइदिनु भएकोमा हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल परिवार उहाँलाई म धन्यवाद दिन चाहन्छौँ। अत्यन्त सन्देशमूलक कविताहरू पठाउनु भएको छ। अझै पनि यस्तै यस्तै कार्यक्रममा उहाँहरूसँग हामी जोडिन चाहन्छौँ र हामीसँग अब निर्णायक मण्डलले तयार गर्न सक्नुभएको छ।
पनि म पुरस्कार दिनु एकै छ।
त्योभन्दा अगाडि एकजना हाम्रो यहीँको स्थानीय हुनुहुन्छ, नाम निक्रोक सिलवाल होइन? हजुर, उहाँ यहीँ सामुदायिक वनमा हुनुहुन्छ। तपाईँ कुन सामुदायिक वन हो? टोल भङ्गेरी टोलको हुनुहुन्छ, यहाँकै स्थानीय। उहाँले पनि म अहिले यहीँ बस्दै गर्दा, यहाँ सुन्दै गर्दा कविता प्रतियोगितामा मैले यो कविता वाचन गर्न चाहन्छु, सुनाउन चाहन्छु भन्ने कुरा गर्नुभएको छ। अत्यन्तै यो प्रतियोगीको रूपमा नभएर एउटा सन्देशमूलक यो कविता छ र उहाँले सुनाउँछु भन्नुभएको छ। उहाँलाई म यो कविता वाचन गरिदिन म अनुरोध गर्दछु।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, मेरो आदरणीय व्यक्तिहरू सबैलाई म नमस्ते भन्न चाहन्छु। र मेरो कविताको शीर्षक छ मनको पीडा। आज महिला हिंसा भन्छन्, बिचरा एउटा घरमा एउटा नारी यति दुःख गरेर काम गर्छिन्। आज महिला हिंसाको आवाज उठ्दाखेरि महिला महिला भित्र नै पीडा छ। जब एउटा छोराले एउटा बुहारीलाई माया गर्दा सासू डाहाले जल्न थाल्छिन्, जब एउटा छोराले आफ्नो आमालाई माया गर्दा बुहारी फेरि जल्न थाल्छिन्। महिला हिंसाको आवाज त ठाउँ ठाउँमा उठ्यो, यहाँ गरन्टाको पार्कमा पनि उठ्यो। बिचरा एकचोटि उहाँहरूको घरमा हेरौँ त सासू बुहारीको कति लडन्दछ।
समीर सन्दीप सन्दीप
मानिस महिला हिंसाको लडाइँ समाजबाट होइन, घरबाट र आफ्नो मानसिकताबाट हटाउनुपर्छ।
के गर्ने
जब एउटा छोराले रक्सी खाएर आउँछ, सासूले जहिले पनि बुहारीलाई गाली गर्छ, त यस्ती त उस्ती।
एकछिन एकछिन, म अहिले त मसँग
जब एउटा बिहान उठ्न पाएको छैन, वन पखेरीमा गएर काम गर्नुपर्छ। बिचरा महिलालाई कति पीडा छ। एउटा चुरोटको ठुटाले एउटा आगो सल्काउँछ। जब एउटा आमाले एउटा छोरा बोकेर छोरालाई केटी भित्राएर ठुलो सपना बुनेकी हुन्छन्, बिचरा एउटा बुहारी आएर त्यो घरलाई लथालिङ्ग बनाइदिन्छन्। अनि एउटा गर्भमा छोरा छ कि छोरी छ भनेर हेर्छन्, छोरा जन्म्यो भने ठिक छ, म पाउँदिनँ बिचरा। जब अनि छोरा छ नि मक्ख पर्छन्, अनि छोरी छ नि गर्भपतन गर्न पुग्छन्। तर समाजको लैलैमा एउटा छोरी त चाहिन्छ नि भनेर भनेको हुन्छ। त्यही छोरीले बुढेसकाललाई पालिरहेको हुन्छ।
अंश खाने छोरा हुन्छ, पाल्ने छोरी हुन्छ। आज यहाँ तपाईँहरूमा लैङ्गिक हिंसाको आवाज उठाउनुहुन्छ, मलाई धिक्कार लाग्छ तपाईँहरूप्रति नै। तपाईँले के आफ्नो सासु ससुरालाई माया गर्न सक्नुभएको छ? महिला हिंसा यो समाज ठाउँ ठाउँबाट होइन, संसदमा उठेर हुँदैन, मान्छेको मानसिकताबाट हट्नुपर्छ अनि मात्रै देश विकास अघि बढ्छ। धन्यवाद।
धन्यवाद निकोस शिवाजीलाई भाषण रूपी कवितामा चाहिँ उहाँले सुनाउनु भएको छ, धन्यवाद छ। अब अहिले बिचैमा हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय सदस्य सरस्वती खड्काजीले पनि मैले लेखेको सानो कविता छ, मलाई सुनाउन मन लाग्यो भन्नुभएको छ र यो कविता वाचन गर्न उहाँलाई हामीले मौका दिन्छौँ। सरस्वतीजी, कविता सुनाइदिन म अनुरोध गर्छु।
धन्यवाद हाम्रो सचिवजीलाई। मेरो कविताको शीर्षक छ अधिकार। खोइ कता छ मेरो बास अधिकार, अधिकारको कुरा गर्दा जहिले नै भए म तिरस्कार। भनिन्छ मानवका आधारभूत आवश्यकता हुन् गाँस बास कपास, तर त्यही कुरा व्यवस्था गरी राज्यले नै गर्छ मेरो उठीबास। पितृसत्ता गाडिएको हाम्रो समाजमा फरक छ महिलाप्रतिको दृष्टिकोण, त्यसमा पनि म लाल पूर्जाविहीन महिला, म माथि भएका विभेदप्रति सबै छन् मौन। लाल पूर्जा नभएकै कारण भए म सुकुम्बासी अरे विद्यालय जाँदा साथीभाइसँग रमाउन खोज्दा पल पल म जिउँदै मरे, पल पल म जिउँदै मरे। बस्तीमा नै हुने भएकाले पाएँ मैले चरित्रहीनको उपमा, कहिले सुकुम्बासी त कहिले हुकुमबासी भनी कहिले भनियो गरियो मेरो बदनाम। सम्मानपूर्वक बाँच्न पाउने हक तर पनि म कहिल्यै हिँड्न सकिनँ भएर निर्धक्क। घरि करिडोर त कहिले सौन्दर्यीकरणको नाममा, घरि वनको त कहिले निकुञ्जको नाममा डोजर लिई प्रहरीहरू आउँछन् उठीबास गर्छन् हाम्रो बासमा। गर्भवती हुँदा पनि ती प्रहरीका जत्था नयाँ सँग जुझ्न म विवश, यथार्थमा कहिल्यै परिवारमा हुनेछन् ती सम्पूर्ण अधिकारका दिवस। जन्मे म त्यही, जन्मे म हुर्के, सन्तान जन्माए म अझै मेरो सन्तानको निधारमा पनि सुकुम्बासीको पट्टा झुन्डाए। कहिलेकाहीँ त लाग्छ मरिसकेका छन् म भित्रका सबै आँट, खोइ कसरी हटाउँ पटक पटक ती अबोध बालकको निधारमा बनायो कसले यो चिज पूर्जा भन्ने। पटक पटक म नाङ्गिए, चुनाव अघि हात जोड्दै भोट माग्न आउनेहरू चुनाव पछि पिठ्यौँ देखाई बाङ्गिए। भन्ने गर्थे सिंहदरबारको अधिकार अब प्रत्येकको घर घरमा, तर म आजसम्म पनि बाँचिरहेछु सधैँभरि डरमा। भो अब त अति भो, अब म चुप बस्दिन, अन्यायको विरुद्ध आवाज उठाउँछु भित्रैदेखि जागेर। विभिन्न हन्डर ठक्करका बावजुद पनि छुट्दैनन्, अझै पनि मैले हारे। सुनिश्चित गराउनु छ हामी सबैले सुरक्षित अधिकार, सुनिश्चित गराउनु छ हामी सबैले लैङ्गिक हिंसा विरुद्ध मानव अधिकार। धन्यवाद। यो चाहिँ मैले यो जुन सुकुम्बासीहरूको हक हितमा जब करिडोरहरूमा चाहिँ यो बस्तीहरू उठाइएको थियो त्यति बेला उहाँहरूका भावनाहरू जोडेर यो कोरेको थिएँ र यहाँ चाहिँ सुनाउने यो उपयुक्त होला कि भन्ने लागेर सुनाएको छु। सबैजनामा हामी यसमा एकैबद्ध रहौँ र हामीले विगतका दिनहरूमा पनि यो एक दिन होइन, 16 दिन मात्र होइन, 365 दिन नै यो लैङ्गिक हिंसा विरुद्धका आवाजहरू उठाउँ भनेर सबैमा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सरस्वतीजी, सुनाउनु भएको छ, प्रस्तुत गर्नुभयो जानुभएको छ कविता। अब हामीहरू निर्णायक मण्डलले एकदमै तयारी गरिसक्नु भएको छ, अन्तिममा छौँ हामी। यो निर्णायक अवस्था परिणाम घोषणा गर्नुभन्दा अगाडि एउटा कविता छ भन्नुभएको छ राजुले। यो कविता विदेशी कविता हो कि होइन, विदेशबाट उहाँले अब एउटा रूपान्तरण गरेर मैले प्रस्तुत गर्छु भन्नुभएको थियो अघि पनि। अहिले मैले उहाँलाई एउटा अनि दुईटासम्म छोटो कविता प्रस्तुत गर्ने म राजु झल्लु प्रसादजीलाई म अनुरोध गर्दछु।
हुन्छ ढिले सर, मैले अनुवाद भन्दा पनि नेपाली कविहरूको दुईटा सुनाउने भएँ। एउटा कुशल नेउपाने भन्ने साथी हुनुहुन्छ, मैले उहाँसँग कविता सुनाउने अनुमति यहीँबाट मागेर उहाँको छेपारो शीर्षक कविता सुरु गरेँ। तिमी जहाँ छौ त्यहीँ बस्नु, तिमी जहाँ छौ त्यहीँ बस्नु, नआउनु यो छेपाराहरूको बस्तीमा। छोरी, यहाँ पुरुषहरूलाई रोग लागेको छ।
उनीहरू छिनमै मानिस छिनमै छेपारो बनिरहेका छन्। तिमी आउने बाटोतिर फर्किएर मुख बाइरहेको छ। यहाँको सबैभन्दा ठुलो टाउको जो छेपारोको हो। छेपाराहरू रात रातभर विजयको गीत गाउँछन्। बारदलीहरूमा, बस बिसौनीहरूमा, कक्षा कोठाहरूमा, सडकहरूमा जताततै छेपाराहरू रात रातभर विजयको गीत गाउँछन्। पुच्छरलाई विजयको झन्डा झैँ ठड्याउँदै छेपाराहरू दिन दिनभर नाचिरहन्छन्। चिया पसल र भट्टीहरूमा पिउनी रस पाइन्छ। छेपाराहरू मात्छन् र खान्छन्, खान्छन् र मात्छन्। कोलाहाल छ बस्ती महिषासुर अट्टाहाँसले। घरहरू स्त्रीका लासले विवश भएका छन्। सुरक्षामा खटिएका छन् छेपाराहरू नै। कुनै कुनै वार न्युरोसिस भन्दा खतरनाक पुरुष हिस्टेरियाको महामारी छ। पुरुषहरू स्त्री देख्ने बित्तिकै उफ्रिन्छन्, कराउँछन्, छिनमै छेपारोमा परिणत भइजान्छन्, चुस्छन्, टोक्छन्, खान्छन् र मार्छन्, अनि पुनः मानिसमा परिणत हुन्छन् र नारा लगाउँछन् छेपाराहरू मुर्दाबाद। म हिजो मात्रै छेपारोमा परिणत भएँ, तिम्री आमालाई मैले नै मारेँ। छोरी तिमी यहाँ नआउनु। जब सबै स्त्रीहरू सकिनेछन्, जब छेपाराहरू मात्रै बाँकी हुनेछन्, जब यहाँ कोही जन्मिने छैनन्, जब यो कुरूप असभ्यता ढल्नेछ, त्यसपछि बल्ल तिमी आउनु। तिमी त स्त्री हो, तिमीबाटै सुरु हुनेछ नयाँ सभ्यता, जहाँ मानिसहरू मानिस नै रहनेछन्, छेपाराहरू छेपारा नै रहनेछन्। धन्यवाद। यो कुशलजीको कविता थियो। समय छ भने म एउटा कविता हाम्रो भनौँ न नेपाली साहित्यमा कुन्ता शर्माको उपस्थिति एकदमै ठुलो लाग्छ मलाई। महिला आन्दोलन, लैङ्गिक हिंसा या महिला अधिकारको विषयमा कुन्ता शर्मा जति उच्च कवि मैले कोही पनि देखेको छैन। म उहाँको एउटा बहिनी विद्रोह बोल्छे भन्ने कविता पढ्छु। असन्तुष्टि डढेलो जस्तो हुर्किरहेको छ। पानीले प्रज्वलनशील पदार्थको काम गर्छ। घाँसपातहरू सुकेको खर जस्तो सर्कँदैछन्। बन्दी स्वरहरू उन्मुक्त हुने रहरमा छन्। सम्पूर्ण अहङ्कारहरूका विरुद्ध बहिनी एउटा युद्ध जस्तो हुङ्कार गरिरहेकी छ। असङ्ख्य बहिनीहरूको सुन्दर सपनाहरूको चिहानमा बहिनी रातो गुराँस जस्तै फक्रिएकी छ। फुलका पत्रदल जस्ता उसका कोमल ओठहरू आगाका लप्का उगलिरहेका छन्। स्मित मुस्कान भुमरी भएर मडारिँदैछ। खोइ के के भत्कने हुन् अनि के के धराशायी हुने हुन्। बहिनी निशब्द परिवेशमा आदि जस्तो हुङ्कार भरिरहेकी छ। हेर्छे नाडीहरू, छाम्छे पाखुरीहरू, भेट्छे अद्यावधि मासुसँगै एकाकार भएका हत्कडीका निलडामहरू। असङ्ख्य असङ्ख्य बहिनीहरू उपेक्षित भएर बाँचेकी देखेकी छ, तिरस्कृत भएर मरेकी जानेकी छ। विगत र वर्तमान देखेर सुनेर कष्ट र झन्झटहरूबाट भागेर कुरूप चिन्तनहरूका विरुद्ध, विकृत विशेषणहरूका विरुद्ध बहिनी उत्तेजित हुन लागेकी छ। एकैछिन है, मैले यहाँ मिस गरेँ। उत्तेजित हुन लागेकी छ। पीडा र अपमानको रौरवहरूको विरुद्ध बहिनी विद्रोह बोल्न लागेकी छ। कुलकुलाएर बग्ने खोला जस्ती कोमल र शान्ति मेरी बहिनी हिजो आज अशान्त भएकी छ। बर्खायामको नदीका झैँ उत्तेजना छर्दै गएकी छ। धेरै धेरै बहिनीहरू सुन्दर सपनालाई थाँती राखेर मोहक जीवनलाई परिवर्तनको बलिवेदीमा होमेर गए। कति हो कति बहिनीहरू जीवनलाई तिलाञ्जली दिएर अवचेतनाको निद्रामा लट्ठ परिवेशलाई झकझकाउँदै गए।
मास्टर सरको फोटोहरू एकछिन रजिस्टर गरिदिनु है।
यही श्रृङ्खलालाई कायम राख्दै कुरूप चिन्तनको विरुद्ध, विकृत विशेषणको विरुद्ध, अदृश्य बन्धनहरूको विरुद्ध बहिनी द्वन्द्वको संयोजन गर्छे, बहिनी युद्धको उद्घोष गर्छे।
माथि घुम्न जाने माथि अरे जाउँला है। कहिले पवित्र कहिले पवित्र बाटो कति छ भनेर त्यो लिस्टहरू
आँखाहरूले सपना देख्न पाउनुपर्छ, भाषाहरूले स्वर उराल्न पाउनुपर्छ।
मिलाइदिनु पऱ्यो।
बन्दी हुनु हुँदैन आकाङ्क्षाहरू, छेकिनु हुँदैन, थुनिनु हुँदैन प्रवाहहरू।
भाइ भन्नु
उराल्नुपर्छ विद्रोह, उमाल्नुपर्छ आक्रोश।
राम्रो राम्रो भावना
फेरि पनि अग्निदाह हुने हुन् कि छोरी, नाति र पनातिनीहरू?
8 बजे 12।
फेरि बन्दी हुने हुन् कि स्वतन्त्र अभिव्यक्तिहरू? फेरि पुनरावृत्ति हुने हुन् कि कुरूप मान्यताहरू? खबरदार गर्दै हिँड्छे बहिनी, असहजतासँग भिड्दै हिँड्छे बहिनी। बहिनी चिच्याउँदै भन्छे, मस्तिष्कमा षड्यन्त्र अझै बाँचिरहेको छ, मनमा कलुषित भावना अझै लुकिरहेको छ। युद्ध रोकिनु हुँदैन एकछिन पनि, गति थामिनु हुँदैन एक निमेष पनि। सम्भावना कुनै पनि बेला यथार्थमा फेरिन सक्छ। शिशिर जस्तो नबनोस् जिन्दगी, बहिनी झसङ्ग तर्सन्छे, कुरूपतामाथि नराम्ररी वर्षन्छे। स्नेहसिक्त आँखाहरूबाट वर्षाउँदै आगाका लप्काहरू बहिनी आदिको हुङ्कार गर्छे, डढेलोको चित्कार गर्छे, चुडाउँदै दासताको फलामे साङ्लाहरू बहिनी नयाँ युग निर्माणको शङ्खघोष गर्छे, बहिनी नयाँ गन्तव्यको शुभारम्भ गर्छे। बहिनी अझ प्रज्वलनशील बन्छे, झन्झन उद्वेलित स्वरमा आक्रोश बोक्छे। आऊ आऊ हामी आफै विवेचना गरौँ कष्टकर अतीत र चुनौतीपूर्ण वर्तमानको। छाया होइनौँ हामी कसैको देहको, लाचार लत्र्ने लहरा पनि होइनौँ। धरती जस्तो सहनशील भएर असमानताका क्षार समुद्रहरू पिउँदै, अपमानका पहाडहरू छातीभरि बोकेर समयका अन्तहीन हिँडाइहरूमा सधैँ सधैँ झन्झनावाट र पीडाहरू भोगेर कति बाँच्ने, सधैँ सधैँ लाचार भएर कति रहने, हरेक समय पददलित भएर सबै शिखरहरू होचा हुन सक्छन् दृढ पैतलाहरूका सामु। बिलौनाका हतियारहरूले असमानताका पहाडहरू ढल्दैनन्, बलिन्द्र धाराले इगुन समस्याहरू पखाल्दैनन्। धक्का दिन्छु भन्दै पाषाण पहाडहरूलाई बहिनी चक्रवातले जस्तै हुङ्कार गर्छे, बहिनी ज्वालामुखी जस्तो आगो उगल्छे। बहिनीले विगत पढेकी छै, वर्तमान पढेकी छे, रगतले कटकटिएको इतिहासका पाना पढेकी छे, षड्यन्त्रका कथा पढेकी छे, अत्याचारका अध्याय पढेकी छे। ऊ आक्रोशित हुँदै भन्छे, दुख्ने मन सबैको हुन्छ, चसचसाउने आहत हुने मुटु सबैको हुन्छ, मिठो सपना सबैका आँखाहरूले देख्छन्, तर भएन, भएन। युगको विकार यसै यसै गएन, दुत्कार गरौँ, विद्रोह गरौँ, लडाउनै पर्छ। चिसा अनि काला पहाडहरू उज्याल्नै पर्छ, खोज अनि सेप्यानहरू। उठौँ उठौँ, अब उठौँ, अब अदम्य साहस लिएर उठौँ, आफ्नो भविष्यको निर्माण आफै गर्न जुटौँ, आफ्नो जीवन मार्गको चयन आफै गर्न उठौँ। आक्रोशित हुँदै आँखाहरूबाट झिल्का उडाउँदै सम्पूर्ण अकर्मण्यताहरूको विरुद्ध बहिनी तीव्र गर्जन गर्छे, बहिनी विद्रोह भन्छ। धन्यवाद।
धन्यवाद राजुजी, मिठो कविता प्रस्तुत गर्नुभएको छ। जति साथीहरूले बाहिरबाट कविता पठाउनु भयो उहाँलाई हामीले अघि पनि धन्यवाद दिएका छौँ, पुनः हामी धन्यवाद दिन चाहन्छौँ। अब हामीले ढिलो नगरी हामीसँग प्रतिस्पर्धी कविताहरूमा को परिणाम घोषणा गरिदिन र त्यो कविता के कसरी मूल्याङ्कन गर्नुभएको छ होइन, त्यो खालको समेत कुराहरू केही कुरा राखेर आफ्नो यो निर्णायक कुरा प्रस्तुत गरिदिन म निर्णायक मण्डलका हाम्रो शिवराम उप्रेती सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित आमा बुबा, दाइ दिदीहरू र साथीभाइहरू सबैमा नमस्कार। म शिवराम उप्रेती। यो पर्यावरण र हरियाली प्रवर्धनको लागि प्रख्यात यो गोदावरी बगैँचा, यो बोटानिकल गार्डनको काखैमा यो लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता शीर्षकमा फेकोफनद्वारा आयोजित यस कार्यक्रममा उद्घोषकको भूमिकामा रही काम गर्न विश्वास गर्नुभएकोमा आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्छु। यो जीविकोपार्जन र उद्यमशीलता विकाससँग सामुदायिक वन उपभोक्ता समितिको महासङ्घहरूको चाहिँ उच्च चासो प्रशंसनीय पक्ष हो। हाम्रो नेपाली ग्रामीण परिवेशमा घर परिवारका विभिन्न आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा महिलाहरूको चाहिँ वनसँग, पर्यावरणसँग पुरुषको तुलनामा बढी संलग्नता, निकटता, आबद्धता, सरोकार र चासो महसुस गर्न सकिन्छ। मैले पनि त्यो महसुस गरेको छु। र यसमा महिलाहरू उपभोक्ता र संरक्षक दुवै हुनुको नाताले सामुदायिक वन उपभोक्ता समिति लगायतका यस्ता सङ्घ संस्थाहरूमा महिलाहरूको समान सहभागिता, अर्थपूर्ण सहभागिता महत्त्वपूर्ण कुरा हो र त्यो सुनिश्चितता कायम गर्नको लागि सङ्घर्ष गर्नुभएका अभियानकर्मीहरू, फेकोफनका पदाधिकारीहरू र त्यसमा सहयोग पुर्याउनुहुने पुरुष अग्रजहरू सबैप्रति म आफ्नो हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिस्पर्धामा सहभागी हुनुभएका साथीहरूको लेख रचनाहरूमा मैले जीवन भोगाइका, वास्तविक भोगाइका हिंसाका अनेक रूपहरू र विद्रोहका हुङ्कारहरू मुखरित भएको पाएको छु। र यसमा प्रतिस्पर्धामा सहभागी हुनु नभएका लेख रचनाहरू सम्प्रेषित गर्नुभएका साथीहरू पनि यो प्रतिस्पर्धामा सहभागी हुनुहुन्थ्यो भने सायद यो नतिजाको क्रम तलमाथि पर्ने निश्चित पाएको छु। उहाँहरूको शब्दमा भएको दम र यहाँ प्रस्तुत गर्ने साथीहरूको प्रस्तुतिलाई एकै ठाउँ राखी हेर्दाखेरि उहाँहरूका लेख रचनाहरू अत्यन्त उत्कृष्ट मैले महसुस गरेँ। म आफै प्रतिस्पर्धी हुन्थेँ भने पनि यति राम्रो दिन सक्थिनँ कि जस्तो पनि मलाई महसुस भएको छ। उहाँहरूको अक्षरसँगको प्रेम र कलममाथिको विश्वासलाई मैले उच्च सम्मान गरेको छु। र यस सँगसँगै अब म यो नतिजातिर जान चाहन्छु। मलाई सबभन्दा गाह्रो भएको यो तेस्रो र चौथो पोजिसनमा जो आउनुभएको छ उहाँहरू उस्तै लाग्छ मलाई। यो अब मूल्याङ्कनको काम गर्न परेपछि सबैलाई एउटै ऱ्याङ्क त दिएर हुन्न, केही न केही तलमाथि त गर्नै पर्ने हुन्छ हेर्नु, नत्र यसमा सबै साथीहरूको क्षमतालाई मैले उस्तै सम्मान गरेको छु र यसमा अब मेरो विवेकले देखे जस्तो मैले गरेको छु। मलाई यसमा कुनै प्रकारको केही दबाब छैन। मैले विशुद्ध आफ्नो चाहिँ हृदयको मूल्याङ्कनलाई यहाँहरू अघि ल्याएको छु। यसमा यहाँहरूको बुझाइ फरक रहन सक्छ, अरू मान्छेहरूले मूल्याङ्कन गर्दाखेरि र मैले गरिदिएको मूल्याङ्कनमा केही फरक भेट्न सक्नुहुनेछ। मबाट हुन सक्ने यस्तो भुलहरूप्रति यहाँहरूले क्षमा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। म पनि धेरै ठुलो विद्वान होइन, त्यसरी बुझिदिनु होला। यहाँनिर मैले गरेको मूल्याङ्कन अनुसार मनीषा श्रेष्ठ साथी तृतीय स्थानमा आउनुभएको छ र मैले अहिले भर्खरै थाहा पाए अनुसार सान्त्वना पुरस्कार पनि छ भन्ने मैले यहाँ सुने र यसमा हाम्रो साउद सर, विशाल साउद सर 75 अङ्कसहित चतुर्थ स्थानमा देखिनु भएको छ र उहाँलाई ताली बजाउनुहुन्छ, उहाँहरूलाई जोरदार तालीका साथ सम्मान गर्नुहुन अनुरोध गर्छु। चतुर्थ स्थानमा समेत पुरस्कारको व्यवस्था गरिएको छ र तेस्रो पोजिसनमा आउनुभएको छ मनीषा श्रेष्ठ, उहाँ 76 प्राप्ताङ्कसहित हुनुहुन्छ। यो एकै अङ्कको फरक चाहिँ कसरी गर्न सक्यो होला, नभनिदिनु होला। मलाई धेरै गाह्रो भएको मूल्याङ्कन हो यो। उस्तै उस्तै प्रस्तुति छ दुवैजना साथीहरूको। यसपछि द्वितीय स्थानमा आउनुभएको छ 78 अङ्कसहित द्वितीय स्थानमा आउनुभएको छ साथी सुरज पराजुली, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्छु। मनिषाजीलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्छु। र यो प्रतिस्पर्धा धेरै चर्को प्रतिस्पर्धा भएको थियो। यसमा 80 अङ्कका साथ प्रथम स्थानमा आउनुभएको छ साथी राजु जल्लु प्रसाद, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्छु। र यति भन्दै यो कार्यक्रम यो ठाउँमा आउनु, यो समयमा आउनु अत्यन्त सान्दर्भिक र खुसीको कुरा हो। सामुदायिक वन उपभोक्ता महासङ्घले यस्ता कार्यक्रमहरू निरन्तर रूपमा गर्दै जाओस्। मैले यो लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता को विषयमा, महिला हिंसाको विषयमा पर्याप्त सुन्न पाएँ र यो महिला तथा बालबालिकामा लगानीको ऐक्यबद्धताका लागि यो संस्थाले निरन्तर पहल कदमी गरिरहोस्, साथीहरूले कलम चलाइरहनुहोला भन्ने आग्रह र विश्वासका साथ मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद शिवराम सर, आफ्नो निर्णायक कुरा सुनाउनु भएको छ। वास्तवमै यो निर्णायक कुरा अत्यन्त गाह्रो कुरा चाहिँ हो होइन। उहाँले फेरि पनि मेहनतका साथ अत्यन्तै निष्पक्षका साथ उहाँले ल्याउनु भएको छ, यो निर्णय सुनाउनु भएको छ। उहाँलाई विशेष गरी धन्यवाद र विशेष धन्यवाद हाम्रो प्रतिस्पर्धी मित्रहरू जसले यहाँ आएर आज यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा एउटा सचेतमूलक एउटा कविताहरू प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो, त्यसको लागि म उहाँलाई फेरि धन्यवाद दिँदै आजको यो पुरस्कार भनौँ सानो यो एकदमै सन्देशमूलक भएको नाताले पनि हामीले पनि पुरस्कारको सन्देशमूलकको हिसाबले हामीले गरेका छौँ र केही नगद पुरस्कार र अनि केही यो सामग्री यो सामुदायिक वनले उत्पादन गरेका, महिलाले नै विशेष गरी महिलाले उत्पादन गरेका यी कलाहरू चाहिँ हामीसँग छ। काष्ठ चाहिँ यो सामग्रीहरू छ, यो हामीले पुरस्कारको रूपमा राखेका छौँ। यो पुरस्कार ग्रहण गरिदिन म सबैलाई पालै पालो बोलाउँछु र पुरस्कार वितरण गरिदिन म यो सान्त्वना पुरस्कार वितरण गरिदिन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यो ललितपुरका अध्यक्ष प्रेम घिमिरेज्यूलाई म वितरण गरिदिन अनुरोध गर्छु र सान्त्वना पुरस्कार लिइदिन विशाल साहुजी, उहाँले 75 अङ्क प्राप्त गरेर सान्त्वना स्थान हासिल गर्नुभएको छ। उहाँलाई म पुरस्कार लिइदिन अनुरोध गर्छु र पुरस्कार दिँदैन पनि म अनुरोध गर्छु। ल धन्यवाद विशालजी, धन्यवाद प्रेमजीलाई पनि धन्यवाद है। ल यसै गरी तृतीय पुरस्कार प्राप्त गर्नुहुने मनीषा श्रेष्ठजीलाई म पुरस्कार लिनुको लागि अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिन म केन्द्रीय सदस्य सरस्वती खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अत्यन्त मार्मिक कविता प्रस्तुत गर्नुभएको थियो मनिषाजीले। एकदमै पारिवारिक रूपमा हुने खालका घटना होइन, त्यस्ता हिंसाको बारेमा एकदमै उजागर गर्नुभएको थियो। अब यसै गरी अर्को दोस्रो पुरस्कार, द्वितीय पुरस्कार प्राप्त गर्नुहुने सुरज पराजुलीजीलाई पनि म पुरस्कार वितरण गरिदिन म सरस्वतीलाई नै म अनुरोध गर्दछु। सुरजजी द्वितीय, उहाँले 78 अङ्क प्राप्त गरी द्वितीय स्थान प्राप्त गर्नुभएको छ। धन्यवाद। धन्यवाद। यसै गरी प्रथम धन्यवाद छ सरस्वतीलाई पनि धन्यवाद है। यसै गरी आजको यो कविता वाचन प्रतियोगितामा 80 अङ्क प्राप्त गरी प्रथम हुने राजु झल्लु प्रसादजीलाई म यो पुरस्कार लिन अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद झल्लु प्रसादजीलाई। यसै गरी अब यो निर्णायक मण्डलको रूपमा अत्यन्त मेहनत आफ्नो भूमिका निर्वाह गर्नुहुने शिवराम उप्रेती सरलाई पनि हामीले मायाको चिनोको रूपमा प्रदान गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। त्यो मायाको चिनो लिइदिन, ग्रहण गरिदिन म शिवराम उप्रेती सरलाई म अनुरोध गर्छु र यो मायाको चिनो वितरण गरिदिन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकदम ल, धेरै धेरै धन्यवाद। अब हामी यसै गरी हामीले यहाँ यो क्षेत्रमा सुनाउँदै गर्दा, कविता वाचन कार्यक्रममा गर्दै गर्दाखेरि, प्रतियोगिता गर्दै गर्दाखेरि एउटा स्थानीय तहबाट स्वस्फूर्त रूपमा यो हिंसाको विरुद्धमा अथवा यसलाई सचेतमूलकको हिसाबले राख्ने अथवा आफ्नो अनुभवको हिसाबले प्रस्तुत गर्नुहुने, अत्यन्त इच्छावर्धक जगाएर प्रस्तुत गर्नुहुने हाम्रो यो निक्लस सिलवालजी हुनुहुन्छ। उहाँलाई पनि हामीले केही प्रोत्साहन जस्तो अथवा केही उहाँलाई अझै थप ऊर्जावान मिलोस् भन्ने हिसाबले पुरस्कार प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामीले सल्लाह गरेका छौँ। त्यो पुरस्कार लिइदिन निक्लस सिलवालज्यूलाई म अनुरोध गर्दछु र वितरण गरिदिन म महासचिवज्यूलाई म अनुरोध गर्दछु। ल निक्लसजी, धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। अत्यन्त गाउँमा यो खालको प्रस्तुत गर्नुहोला। अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा छौँ। थोरै कुराहरू, केही कुराहरू राखिदिन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिवजीलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। एकदमै म यहाँहरूसँग फेरि बोल्दिनँ, तर हामीले यो एउटा कविता प्रतियोगिता गऱ्यौँ। हामीले वास्तवमै महिलाहरूभित्र, घरभित्र र घर बाहिर हुने हिंसाहरू सुनेर मैले बोल्दिनँ भन्दा पनि बोल्न मन लाग्यो होइन। सानो कपालको एउटा रौँदेखि लिएर उहाँले अरू घरभित्र हुने र घर बाहिर हुने थुप्रै घटनाहरू चाहिँ कविता मार्फत ल्याउनु भएको छ। हामीलाई अत्यन्तै मार्मिक मनमा पनि छोयो उहाँहरूको कविताले। र यो हामीले कविता कसरी हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउने होला भन्ने हामीलाई त गाह्रो हुन्थ्यो। उहाँ छुट्याउने जो हाम्रो हुनुहुन्छ सर, र उहाँले चाहिँ निर्णायक मण्डलमा एक खालको एकदमै मैले ल्याएँ यसरी भन्नुभयो, एकदमै खुसी लाग्यो। उहाँको आफ्नो निर्णयलाई हामीले केही पनि गरेनौँ र यो निर्णायक मण्डलमा उहाँले जसरी हामीलाई सहयोग गर्नुभएको छ, हामीले कसैलाई यहाँ यति उहाँदेखि आउनुभएको छ, आउने जाने सबै हिसाबले उहाँ स्वयंसेवी रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाललाई जुन खालको सहयोग गर्नुभएको छ, हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट निर्णायक सर शिवराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर यो कविताको जुन प्रतियोगिता छ यसमा भाग लिने भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले सामुदायिक वनका थुप्रै अभियानहरूमा अझै सरिक हुनुहुनेछ, सामुदायिक वनमा भएका गतिविधिहरूलाई अझ उजागर गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यहाँहरू सबैलाई हामीले चाहेको जस्तो हामी ठुलो खालको पुरस्कार दिने होइन कि हामीसँग जे छ हामीले त्यही उत्पादन चाहिँ यहाँहरूसँग एउटा मायाको चिनोको हिसाबले दिएका छौँ। सामुदायिक वन उपभोक्ता समूहका महिलाहरू जसले बिहान बेलुका घरको काम गरेर बाँकी रहेको समयमा बनाउनु भएको उहाँहरूको यो जुन खालको सामग्री छ यहाँहरूको हातमा, उहाँहरूले दिनुभएको, हामीलाई माया गरेर दिनुभएको यो चिनो हो र यहाँहरूले यसलाई सजाएर राख्नुहुनेछ भन्ने पनि लागेको छ। र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यस्ता अभियान चाहिँ हामी यो एक दिन आयौँ, एक दिनमा सकिने होइन, 365 दिनै गर्छौँ र कुनै न कुनै माध्यमबाट हामी समुदायको सचेतनाको हिसाबले, समुदायको सहभागिताको हिसाबले, निर्णय प्रक्रियाको हिसाबले र अन्य ऐन नियम कानुन राज्यले बनाउँदाखेरि त्यसमा पनि हामीले उत्तिकै सहभागिता जनाइरहेका हुन्छौँ र यो हिसाबले हामी लाग्छौँ। यहाँहरूसँग सबैलाई मैले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट धन्यवाद भन्न मात्रै उपस्थित भएँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ महासचिवज्यू। विशेष गरी यो अभियानलाई सार्थकता तुल्याउनको लागि यो ठाउँमा उपस्थित भइदिनु हुने चारवटा यो गोदावरी नगरपालिकाभित्रका चारवटा सामुदायिक वनहरूले विशेष गरी उपस्थित देखाउनु भएको छ। यो चारवटा सामुदायिक वनका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत पदाधिकारी र उपभोक्ता साथीहरूलाई पनि सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। गोदावरी स्थानीय महासङ्घका प्रतिनिधि, यसै गरी जिल्ला महासङ्घका प्रतिनिधिहरू सम्पूर्णलाई हामी यहाँ धन्यवाद दिन चाहन्छौँ। यो कविता प्रतियोगितामा यहाँ उपस्थित भएर, छरछिमेकमा उपस्थित भएर यो कविता श्रवण गरिदिनु हुने होटल व्यावसायिकहरू, यो यात्रुहरू सम्पूर्णलाई र कविता लाइभबाट सुनेर श्रवण गरेर पनि सहयोग गरिदिनु हुने सम्पूर्णलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल हामी धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई अब अन्तिम रूपमा समापन गर्न र केही कुराहरू राखिदिन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल ललितपुरका अध्यक्ष प्रेम घिमिरेज्यूलाई म यहाँ निम्त्याउँदै म कार्यक्रम सञ्चालक सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको केन्द्रीय सचिव दिल्ली गिरी तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय महासङ्घको आयोजनामा आज हामी यो गोदावरी ललितपुरको अथवा उपत्यकाको उर्वर भूमि त्यहाँ उपस्थित भएका छौँ र 16 दिने महिला हिंसा विरुद्धको यो आज सातौँ दिनको कार्यक्रम हो। हामीले यस अगाडि अस्ति 2 दिन अगाडि एउटा अन्तर्क्रिया कार्यक्रम सङ्घीय महासङ्घको आयोजनामा सम्पन्न भएको छ। त्यसै गरी विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा यो कार्यक्रम दिनानुदिन भइरहेको छ। त्यसका लागि सङ्घीय महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने गोदावरी वडा नम्बर 2 र 3 का सामुदायिक वनका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र उपभोक्ता महानुभावहरूलाई जिल्ला महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने केन्द्रीय महासङ्घ सङ्घीय महासङ्घका सदस्यज्यू, त्यसै गरी महासचिवज्यू, सङ्घीय महासङ्घका कर्मचारी साथीहरू, त्यसै गरी यो कार्यक्रम सामुदायिक वन उपभोक्ता महासङ्घले आयोजना गरेको कार्यक्रममा स्वस्फूर्त रूपमा आफ्नो कवितालाई वाचन गरेर स्वस्फूर्त रूपमा उपस्थित भएर वाचन गरेर यहाँ चाहिँ सामुदायिक वनभित्र पनि हिंसा हुनसक्छ रङको माध्यमबाट चाहिँ वाचन गर्नुभएको थियो। एकदम उहाँ मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ललितपुरको तर्फबाट, सिधै सबै सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै हामी यो ललितपुर जिल्लाले पनि आउँदो 22 गते कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। हामी के कार्यक्रम गर्ने भन्ने विषयमा भोलि हामी जिल्ला, भोलि र पर्सिमा जिल्लाको बैठक बसेर हामी एउटा कार्यक्रम तय गर्छौँ। यहाँ माग आएअनुसार गीतको कार्यक्रम गरौँ भन्ने पनि छ, कविता गरौँ भन्ने पनि छ। त्यो अनुसार के गर्न सक्छौँ हामी एक खालको कार्यक्रम गर्छौँ र यही क्षेत्र गोदावरी आसपासमा काम हुन सक्छ, हामी छलफल गरेर एक खालको तय गर्छौँ भन्दै यो कार्यक्रममा उपस्थित हुनुभयो। आफ्नो घरको काम सबै छाडेर महिला दिदीबहिनी दाजुभाइहरू आफ्नो कता जानुपर्ने थियो सबै कुराहरू छाडेर उपस्थित हुनु, सबैका लागि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।